5 तले, 7 तले, 2 तले, 5 तले महल खडा गरेर 5 स्टार 7 स्टार जिन्दगी बिताएर त्यो झ्यालबाट त्यही गरिब जनताको टाउकोमा थुक्ने गरेको र आफू चाहिँ 84 व्यञ्जन खाँदै गरेको, गरिब जनतालाई देखाएर 84 व्यञ्जन खाँदै गरेको र गरिबहरूको खिल्ली उडाएको परिणाम हो सर यो। गरिबहरूको खिल्ली उडाएको यिनीहरूले मात्रै होइन, यिनका आउने पुस्ताले सहित, पछिल्लो पुस्ताले सहित संसारभरि नै खर्च गर्दै हिँडेको, सारा कुरो गरेको त्यो एक्सपो, सारा यिनको राजकीय शैली हेर्नुहोस्, राजा महाराजाको पनि त्यस्तो किसिमको शैली थिएन होला। त्यो सबै शैली देखेर युवा पुस्तामा एक किसिमको जलन पैदा भइसकेको थियो सर। किन भन्दा ट्याक्स तिर्ने हामी, हाम्रा बाउले खाडीमा गएर पैसा कमाएर ट्याक्स तिर्नुपर्ने, रेमिटेन्स पठाउनु पर्ने, अनि यिनका छोराछोरी आलिसान जिन्दगी बिताएर हिँड्ने, यिनीहरू चाहिँ नि पैसै पैसाको चाङमा उभिएर बस्ने, सुन चाँदी गहना सारा कुरोको चाहिँ नि चाङमा उभिएर बस्ने, आज देशको ढुकुटी लुटेर खानेहरूलाई समाप्त नगरी हुँदैन भन्ने अवस्थामा देशको सबै जनताहरू पुगिसकेका थिए। भुइँ जनताहरू परिस्थिति यस्तो सिर्जना गर्दै उनीहरूले यस्तो चाहिँ नि न्यु सिर्जना गर्दै कि।